सम्माननीय सभामुख महोदय, यो भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ अति नै संवेदनशील र जटिल घटना भएको भएर म पीडित बालिकाको नाम चाहिँ गोपनीयताको आधारमा उसको नाम गोप्य नै राख्छु र पीडितले जसरी निवेदन हाल्नुभएको छ म त्यही निवेदन चाहिँ यहाँ सरसर्ती पढेर सुनाउने अनुमति मागेँ। मिति 2083 4 महिना 14 गते निवेदिकाको छोरी वर्ष 17 की छोरीलाई राधिका गोतामे प्राश्न अधिकारी र डाक्टर नूतन शर्मा समेत मिली 30,000 अक्षय रुपी 30,000 दिन्छु भनी प्रलोभन देखाई मेन्सुरेसन साइकल ट्र्याक गरी हर्मोनल इन्जेक्सन दिई अल्ट्रासाउन्ड गरी लगभग 10 दिन लगाई बालिकाको डिम्बा निष्कासन गरी म निवेदिकाको छोरी बेहोस अचेत हुने, हिँडडुल गर्न नसक्ने, पेट दुख्ने, भमिट हुने, कम्मर दुख्ने, रिङ्गाटो लाग्ने जस्ता समस्या देखा परेपछि के भएको रहेछ भनी नजिकैको फार्मेसीमा गई चेक जाँच गर्दा तुरुन्त अस्पताल लैजानुस् भनी सुझाव दिएको र तत्काल टिचिङ अस्पतालमा लगी डाक्टरले तपाईँको बच्चाको अन्डा निकाले चेक जाँच गर्दा चाहिँ तुरुन्तै टिचिङ अस्पतालबाट चाहिँ डाक्टरले तपाईँको बच्चाको अन्डा निकालिएको छ, तपाईँ मुद्दा गर्नुहुन्छ कि गर्नुहुन्न भनी सोधेपछि मैले तत्काल म उजुरी गर्छु भनी श्री जिल्ला प्रहरी कार्यालय ललितपुरमा मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत कारबाही गरी पाऊँ भनी निवेदन दिई तत्काल पक्राउ गरेकोमा निजलाई समेत विभिन्न बहाना बनाई सामान्य जिम्मा जमानीमा छोडी हाल विभिन्न माध्यमबाट धम्की दिइरहेको सो सम्बन्धमा तत्काल मुद्दाको कारबाही अघि बढाई निज अन्यायहरूलाई तत्काल पक्राउ गरी जाहेरी बमोजिम मुद्दा अनुसन्धान गर्दै हदैसम्मको कारबाही गरी पाऊँ भनी उजुरी हाल्नुभएको छ। र यसमा मेरो तर्फबाट पनि जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ हदैसम्मको न्याय होस् र पीडक बनाइनेलाई चाहिँ कारबाही होस् भनी माग गर्दछु। धन्यवाद।